दर्शक महानुभावहरू नमस्कार, स्वागत छ कार्यक्रम अग्रगमनमा। यस कार्यक्रममा हामीहरू अल्पसंख्यक सीमान्तकृतहरूका सङ्घर्ष, सरोकार र उपलब्धिका बारेमा केन्द्रित हुने गर्छौँ र अल्पसंख्यक मात्रै होइन, सबैका लागि नेपालको नयाँ संविधान कहाँनिर पुग्यो, बन्दैछ, कति प्रगति भयो, यसमा चाहिँ सबैको रुचि छ। यही रुचिमा केन्द्रित रहेर संवैधानिक समितिका सभापति नीलाम्बर आचार्य आज हाम्रो अतिथि हुनुहुन्छ। नीलाम्बर आचार्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
नीलाम्बर आचार्यज्यूलाई यो देशले यो खास अवस्थामा एउटा महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको छ, संवैधानिक समितिको सभापति बनाएर कस्तो अनुभव गरिरहनु भएको छ?
संवैधानिक समितिको सभापतिको हैसियतले गर्नुपर्ने अभिभारहरू रहेका छन् र साथसाथै ऐतिहासिक जिम्मेवारी यस कारणले पनि हो कि 7 सालदेखि थातिरहेको संविधान सभाबाट संविधान निर्माण गर्ने कार्य अहिले चाहिने सम्पन्न गर्ने स्थिति बनेको छ र त्यसको निम्ति विभिन्न अन्य समितिहरूले, विषयका समितिहरूले, अन्य समितिहरूले गरेको कामलाई एउटा मस्यौदाको रूपमा एकीकृत गर्ने अभिभार संवैधानिक समितिलाई छ। यो महत्त्वपूर्ण जिम्मेवारी यस कारणले पनि छ कि संवैधानिक समिति 63 सदस्य छ, जसमा करिब करिब सबै पार्टीका नेताहरू सदस्य हुनुहुन्छ, ठुला पार्टीका ठुला नेताहरू पनि सदस्य हुनुहुन्छ र यो महत्त्वपूर्ण अभिभारा हो।
जेठ 14 मा संविधान बन्ने जुन एउटा सीमा छ, त्यो अनुसार आज करिब करिब ड्राफ्ट आउने बेला भएको अवस्था छ। ड्राफ्ट आउने सुरसार देखिँदैन, संविधान बन्छ।
आउने जेठ 14 होइन, त्योभन्दा पहिलेकै जेठ 14हरूमा संविधान बनाइसक्नुपर्ने थियो, ती बनेनन्। अहिले हामीले संविधान सभाद्वारा संविधान बनाउँदैछौँ। संविधान सभामा कुनै पनि पार्टीको नियन्त्रण एक्लै छैन, स्पष्ट बहुमत छैन, दुई तिहाई त झन् हुने कुरै भएन। यो स्थितिमा मिलेर संविधान बनाउने सिवाय अर्को चाहिने हामीसँग विकल्प छैन। पार्टीहरूका बीचमा समझदारी सहमति भएपछि मात्रै साझा संविधान, सबै अटाउने संविधान, सबैलाई स्वीकार्य हुने संविधान बनाउन सकिने अवस्था छ। पार्टीहरूमा विवाद रहिराखेका छन् र यी विवाद समाधान नहुँदासम्म, पार्टीहरूका बीचको सम्बन्ध नसुध्रिँदासम्म संविधान आउने कुरामा आशंका रहिरहेको छ।
अब जहाँसम्म कति प्रगति भयो, कति काम गर्नुभयो, धेरै अगाडिदेखि 80% काम सकियो सकियो भन्ने कुराहरू जनताका अगाडि नेताहरूले भन्ने गर्नुभएको छ, उहाँहरू सत्य हुनुहुन्छ?
सङ्ख्याको दृष्टिले भन्ने हो भने सजिला सजिला धेरै चाहिने विवाद समाधान भएका छन्, तर गह्रौँ विवादहरू, महत्त्वपूर्ण विवादहरू त बाँकी नै छन्। मूल कुरा मुलुकको राजनीतिक पद्धति कस्तो हुने भन्ने कुरामा शासकीय स्वरूप के हुने, निर्वाचन प्रणाली के हुने, न्याय प्रणाली कस्तो हुने, त्यस्तै व्यवस्थापिका को स्वरूप के हुने, कति सङ्ख्यामा यो सदनहरू हुने, तिनका क्षेत्राधिकार के हुने भन्ने कुरामा अझै सहमतिमा पुग्न बाँकी छ। राज्य पुनर्संरचना जस्तो हाम्रो नयाँ संवेदनशील जटिल विषय त सिँगै त्यसमा सहमति हुन बाँकी रहेको छ। त्यसैले महत्त्वपूर्ण विषयमा अझै सहमतिमा हुन बाँकी छ।
राज्य पुनर्संरचना जस्तो केही विषयहरूलाई थाती राखेर पनि संविधान आउन सक्छ, आउनुपर्छ, अब चाहिँ समयमा आउनुपर्छ, समय भनेको अबको जेठ 14 भित्र भन्ने पनि एउटा आवाज बाहिरबाट आइरहेको छ। तपाईँ एउटा सम्बन्धित विषयको ज्ञाता त हुनु हो, साथसाथै संवैधानिक समितिको सभापति पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
अहिलेको हाम्रो राजनीतिक वातावरणले, राजनीतिक आवश्यकताले यो सङ्घीयता बिनाको संविधानलाई अनुमति देला भन्ने मलाई लाग्दैन।
त्यो जुन विवाद अहिले सुल्झिँदैन, हुनसक्छ जनमत सङ्ग्रहमा जानु पर्ला, हुनसक्छ थप प्रक्रियाहरू आवश्यक पर्ला, त्यो प्रक्रियाहरूलाई पछि गर्ने गरिकन संक्षिप्त पनि कतिले नाउँ दिएका छन्, संक्षिप्त संविधान भए पनि आउँछ भनेर, त्यसमा के भन्नुहुन्छ?
हेर्नुहोस्, संविधान भने संविधानै हुनु पर्यो, त्यसका अङ्ग पुरा हुनु पर्यो। शासकीय स्वरूपबारे नै विवाद छ। शासन कसरी चल्ने भन्ने कुरा निर्कुल नभएर, शासकीय स्वरूपबारे सहमति नभएर, त्यो अङ्ग पुरा नभएर त संविधानै बन्दैन। संविधान बन्नलाई त त्यसका प्रमुख अङ्गहरू हुनु पर्यो। निर्वाचन प्रणालीबारे सहमति हुनु पर्यो, न्याय प्रणालीबारे सहमति हुनु पर्यो, त्यस्तै व्यवस्थापिकाबारे सहमति हुनु पर्यो। संविधान सभाको पहिलो बैठकले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरिसकेको छ। त्यसैले सङ्घीयताबारे पनि त ठुलो माग छ, अपेक्षा छ, जसले यसलाई अत्यन्त निकट रूपमा हुनैपर्छ भन्ने जोड दिएका छन्, तिनको चित्त पनि त बुझाउनु पर्यो। त्यसैले राजनीतिक स्थितिलाई सम्हाल्ने गरेर काम गर्नुपर्दछ र जे जति हाम्रा प्रतिबद्धता भइसकेका छन् ती प्रतिबद्धतालाई पुरा गर्ने गरेर काम गर्नुपर्छ। अर्ध संविधान भन्ने कुरा हुँदैन, संविधान भनेपछि संविधानै हो।
राज्यको पुनर्संरचनालाई थाती राखेर अरू बुँदाहरूमा सहमति भयो भने संविधान बन्छ?
मैले अन्तरिम संविधान अन्तर्गत नै विचार व्यक्त गर्नुपर्दछ, अन्तरिम संविधानलाई पालना गर्नुपर्छ, संविधान सभाले गरेका निर्णयहरूलाई मैले सम्मान गर्नुपर्दछ। त्यसकारण अन्तरिम संविधानले संविधान सभाले गरेका निर्णयहरूले अहिलेको राजनीतिक सन्तुलनको जे जस्तो स्थिति छ त्यसले उसलाई
राज्यको पुनर्संरचना
सङ्घीयताको कुरालाई थाँती राख्न अनुमति दिन्छन् जस्तो मलाई लाग्दैन। तर मुलुकका प्रमुख राजनीतिक शक्तिहरूले अन्य शक्तिहरूलाई पनि सहमतिमा ल्याउन सके र यस विषयमा व्यापक राजनीतिक सहमति भयो भने त व्यापक राजनीतिक सहमतिबाट त जे पनि निर्णय हुन सक्छ।
एउटा जिम्मेवारी यहाँको छ, संवैधानिक समितिको सभापतिको जिम्मेवारी महत्त्वपूर्ण ऐतिहासिक जिम्मेवारी। त्यसको अतिरिक्त यहाँ राजनीति शास्त्रको एउटा चाहिँ विद्वान व्यक्ति हुनुहुन्छ, प्राज्ञ हुनुहुन्छ। त्यो दृष्टिकोणले हेर्दा हामीले यो ढिलो भयो संविधान निर्माणमा भनेर जुन भनिरहेका छौँ, एउटा हतियार सहितको हिजो भएको आन्दोलन, हिजो भएको विद्रोह, हिजो भएको रक्त रञ्जित जुन विद्रोह हो त्योबाट अगाडि बढेको इतिहास भएको अवस्थामा हामीले जति समय दियौँ त्यही नै थोर भएको हो, अथवा तपाईँलाई के लाग्छ एउटा राजनीति शास्त्रको विद्यार्थीको हैसियतले ढिलो भएको हो, तपाईँ के भन्नुहुन्छ?
पहिले त हाम्रो जुन जस्तो परिकल्पना थियो त्यो परिकल्पना अनुसार गतिविधि अगाडि बढेनन्। जस बेला संविधान सभाको निर्वाचन गरियो त्यस बेलाको अन्तरिम संविधानलाई हेर्नु हो भने के अपेक्षा गरिएको थियो भने 2 वर्षमा पहिलो बैठक बसेको मितिले 2 वर्षमा संविधान जारी हुनेछ, तर यो 2 वर्षमा सरकारमा कुनै फेरबदल हुने छैन, सरकारले स्थायित्व पाउनेछ, किनभने सबैको सहमतिको सरकार हुनेछ भनेर अन्तरिम संविधानले व्यवस्था गरेको थियो। तर अन्तरिम संविधान अनुसार भएन, अन्तिम संविधानलाई फेरि पछि आएर संशोधन गरियो र सबैको सहमतिको सरकार नभएर बहुमतको सरकार बनाउने प्रणालीमा गइयो र बहुमतको सरकार बनाउने प्रणालीमा जाँदाखेरि पटक पटक हामीले सरकार परिवर्तन गऱ्यौँ र धेरै समय त हामीले 4-4 जना प्रधानमन्त्री निर्वाचन गर्नमा नै लगायौँ। त्यसैले यो जो समय बितेको छ यो समयमा हामीले पहिले चाहिने परिकल्पना गरे अनुसारका कामभन्दा भिन्न काममा ध्यान दिनुपर्ने स्थिति हुन आयो। पार्टीहरूका बीचमा पनि सत्ता केन्द्रित राजनीतिले प्राथमिकता पायो, त्यसले पनि अप्ठ्यारो पार्यो। के बुझ्नुपर्छ भन्नुहुन्छ भने संविधान निर्माण कार्य यो मुलुकभित्र गरिने हो। यो मुलुकभित्र कस्तो परिस्थिति छ, कस्ता सम्बन्ध छन्, कस्तो सन्दर्भ छ, त्यो पृष्ठभूमिमा काम हुने हो। संविधान निर्माण कार्य अन्य क्रियासँग चाहिँबाट एकदम अलग थलग उसबाट प्रभावित नहुने किसिमले त हुन सक्दैन। पार्टीहरूका बीचमा सम्बन्ध राम्रो भएपछि, सरकार यदि सबैको सहमतिको सरकार भएपछि, तिनीहरूका बीचमा चाहिने सौहार्द वातावरण भएपछि संविधान निर्माण पनि अगाडि बढ्ने हो।
यो अलिकति प्रश्न जस्तो सैद्धान्तिक रह्यो, जवाफ पनि सैद्धान्तिकै भयो। अब एउटा व्यावहारिक कुरो गरौँ। व्यावहारिक कुरो के भनेदेखि अल्पसंख्यक सीमान्तकृतहरूलाई नयाँ बन्न लागेको संविधानले उनीहरूको अधिकार सुरक्षित गर्छ, संरक्षित गर्छ भन्ने कुरा कसरी आश्वस्त गराउनुहुन्छ दर्शक महानुभावहरूलाई?
त्यो गर्ने कुरा यस बीचमा जे जति प्रगति भएको छ, जे जति आवाज उठेका छन्, सङ्गठित आवाजहरू उठेका छन् र सञ्चार माध्यमबाट, गैर सरकारी संस्थाहरूबाट अल्पसङ्ख्यक समुदायहरूले पनि आफ्नो अधिकारको निम्ति आवाज उठाउने जुन प्रक्रिया हामीले देख्यौँ, त्यसैले नै प्रत्याभूति के दिन्छ भने यदि हामीले समतामूलक संविधान बनाएनौँ, अल्पसङ्ख्यक सीमान्तकृत समुदायहरूका अधिकारलाई सम्बोधन गरेनौँ, तिनीहरूलाई पनि चाहिने त्यत्तिकै सम्मानजनक स्थिति प्रदान गर्नुपर्छ भन्ने कुरालाई हामीले संविधान त संस्थागत गरेनौँ भनेपछि ती समुदायहरू पनि मान्नेवाला छैनन् र साथसाथै ती समुदायभन्दा बाहिर रहेका जो समानताको राजनीति गर्छन्, र जो समताको सिद्धान्तलाई चाहिँ व्यवहारमा लागू होस् भन्ने चाहन्छन् ती राजनीतिक शक्तिहरू अथवा चाहिँ नागरिक समाजले पनि मान्ने छैन। त्यो नै पहिलो प्रत्याभूति हो। होइन भनेपछि त संविधानमा लेखेर नै कार्यान्वयन हुन्छ भन्ने प्रत्याभूति हुँदैन। मुलुकको अवस्था फेरिएको छ, त्यो फेरिएको अवस्थालाई संविधानले संस्थागत गर्नै पर्छ। त्यसैले हामीले भनेका हौँ कि अबको राजनीति समावेशी हुन्छ। त्यसैले हामीले भनेका हौँ अबको विकास समावेशी हुनुपर्छ। त्यसैले हामीले भनेका छौँ अब जे जति अवसरहरू सिर्जना हुन्छन् ती अवसरहरू पनि समावेशी हुनुपर्दछ। त्यसैले अल्पसंख्यक सीमान्तकृत समुदायहरूको आवाजलाई, तिनको चाहिने सामूहिक हितलाई अब आउने संविधानले सम्मान गर्नेछ र त्यसलाई स्वीकार गर्नेछ भन्ने हामी भन्न सक्छौँ। हाम्रो चाहना भएर होइन कि मुलुकको अवस्थाले नै त्यो गर्नै पर्ने स्थितिमा पुर्याएको छ।
नीलाम्बर आचार्यज्यू, यहाँले जनताको चाहना, नागरिकको चाहना नै त्यो छ, त्योभन्दा यता सहमति हुन सक्दैन। त्यसो भएको हुनाले अल्पसंख्यकहरू, सीमान्तकृतहरू समावेशी तरिकाले अगाडि बढ्ने जुन अवधारणा हो त्यो अनुसारै जानुपर्छ, जान्छ भनेर यहाँले भन्नुभयो। अब यो डिले, ढिला जुन भइरहेको छ त्यसमा चाहिँ नागरिकहरूको दबाब अपर्याप्त भएको कारणले पनि रिलक्टेन्सी, आलस्यता देखा परेको हो नेतृत्वहरूमा।
म चाहिँ त्यो कुरालाई त्यति मान्दिनँ। नागरिकहरूले, जनताले आफ्ना प्रतिनिधि चुनिसकेपछि फेरि तिमीले दबाव नदिया हुनाले मैले आलस्य गर्ने अधिकार पाउँछु भनी सोच्नु त यो गैर जिम्मेवारीपन हो। कसैले दबाव नदिएरै चाहिँ नि जनताका प्रतिनिधिहरूले त काम गर्नु पर्दछ। तर आफ्नो अधिकारप्रति चाहिँ नागरिकहरू पनि, समुदायहरू पनि सजग चाहिँ रहनुपर्छ। लोकतन्त्रमा आफ्नो अधिकारप्रति सजग नरहँदा फेरि प्राधिकारवादी, सर्वसत्तावादी, अझ चाहिने निरङ्कुशतावादीहरूले फाइदा उठाएका प्रशस्त उदाहरणहरू पाइन्छन्। त्यो सजगता चाहिँ आवश्यक छ। तर आफ्ना प्रतिनिधि चुनिसकेपछि प्रतिनिधिहरूले बिना दबावका गर्नुपर्ने काम चाहिँ सम्पन्न गर्नुपर्ने हो। जनताबाट दबाव आएन त्यसकारण दोषी जनता नै छन् भन्ने कुरालाई प्राथमिक महत्त्व दिनु हुँदैन।
त्यो हुँदैन भन्ने सैद्धान्तिक कुरा भयो नीलाम्बरज्यू, तर व्यवहारमा के देखियो भनेदेखि जनआन्दोलन दोस्रोलाई नै हेरौँ अथवा अरू अवस्थाहरूमा हेरौँ, जब नागरिक समाज सचेत भएर सडकसम्म आएको छ, ढोका ढकढकाउन पुगेको छ, त्यो बेलामा चाहिँ भित्र बस्ने अभिभावकहरू, भित्र बस्ने जनप्रतिनिधिहरू अलिकति एक्टिभ भएका, सक्रिय भएका छन्। त्यसो भएको हुनाले समयमा संविधान बनाऊ भन्ने दबाब अपर्याप्त भएको हो कि भन्ने प्रश्न आएको।
त्यो दबाव चाहिँ नि चाहिन्छ, तर त्यो दबाव नभए हुनाले नै संविधान नबनेको भन्ने कुरा होइन। जहाँसम्म 62-63 को जनआन्दोलनको कुरा छ, त्यो जनआन्दोलन चाहिँ शान्तिका निम्ति थियो एक, किन भनेपछि हिंसा चलिराखेको थियो मुलुकमा, सशस्त्र द्वन्द्व चलिराखेको थियो, सशस्त्र द्वन्द्व चाहिँ अन्त्य हुनुपर्छ भन्नुको निम्ति थियो। शान्ति र लोकतन्त्र त्यसको प्रमुख नारा थिए। अर्कोतिर एकतन्त्रीय चाहिने पद्धति ज्ञानेन्द्रबाट लागू गरिएको थियो। त्यसकारण त्यस बेला जनताले चुनेका प्रतिनिधिहरूको हातमा शासन सत्ता थिएन। एकातिर बन्दुकको राजनीति माओवादीले गरिराखेका थिए भनेपछि अर्कोतिर सबै सत्ता आफ्नो हातमा लिएर ज्ञानेन्द्रले शासन गरिराखेका थिए। त्यस्तो अवस्थामा जनता उठ्न बाध्य हुनै पर्यो। जनताले उठेर आन्दोलन मार्फत त्यो स्थितिलाई अन्त्य गर्नै पर्ने भयो। त्यसैले हामीले शान्ति प्रक्रिया सुरु गर्यौँ र एकतन्त्रलाई समाप्त पारेर लोकतन्त्र लाग्यौँ। लोकतन्त्र लाग्ने क्रममा के चाहिने कुरामा नेपाली राजनीतिज्ञहरू, राजनीतिक पार्टीहरू विश्वस्त भए भने अब नेपालमा लोकतन्त्र राजतन्त्र सँगसँगै जान नसक्ने भयो, त्यसकारण गणतन्त्रमा प्रवेश गर्नु पर्यो भनेर गणतन्त्रमा हामीले प्रवेश गर्यौँ।